गत आर्थिक वर्ष 2081-82मा 76,63,86,000 बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादन आयात भएको छ। सोही वर्ष 94,07,000 बराबरको 70 मेट्रिक टन कोदोजन्य उत्पादन निर्यात भयो। त्यसकारण कोदोजन्य उत्पादनको आयात रोक्न उत्पादकत्व बढाउनु पर्नेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 2,24,935 हेक्टर जमिनमा कोदोजन्य बालीको खेती हुँदा 3,00,732 मेट्रिक टन उत्पादन भयो। अस्वस्थकर खानपान र आधुनिक जीवनशैलीका कारण नसर्ने रोगका कारण प्रभावित हुनेको संख्या बढ्दै गएको चिकित्सक बताउँछन्। नेपाल कृषि अनुसन्धान परिषदका अनुसार कोदोका 6वटा प्रजातिहरू पहिचान गरिएको छ। रोटी, ढिँडो र सातु जस्ता परम्परागत परिकारका अलावा पछिल्लो समय cake, chowmein, cookies, biscuit, pizza, donut जस्ता कोदोका आधुनिक परिकारहरू उपभोक्ताले रुचाइरहेका छन्। कोदो खानेहरूप्रतिको बुझाइ सकारात्मक हुँदै गएको छ र यसको बजार माग पनि बढेको छ। तर कोदोको उत्पादन बढाउनका लागि तिनै तहका सरकारले प्रयास गरे पनि यो पर्याप्त छैन।